नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू हुँ। आज पनि म यहाँहरूसँग फेरि त्यही हाम्रो कन्टिन्यू निरन्तरता कक्षा गर्दै जुन चाहिँ हाम्रो इपिएस टपिक नयाँ बुक परिमार्जित भएको थियो 2025मा, त्यही बुकमा भएको जुन छङ्बो र मुनवाको भाग मात्र हामीले हेर्दै थियौँ र यो छङ्बो र मुनवाको भागलाई नै निरन्तरता गर्नको निम्ति म यहाँ आज तपाईँहरूको माझमा आइसकेको छु। आउनुहोस्, हामी सँगै कक्षा गर्नेछौँ। र योभन्दा अगाडि अनि 25 च्याप्टरसम्म हामीले छङ्बो र मुनवाको भागमा के के विषयमा अध्ययन गऱ्यौँ यो कुरा चाहिँ यहाँहरूले सम्झिन सक्नुपर्ने हुन्छ। त्यसको शीर्षक याद गर्नुहोला, साथसाथै त्यसको कन्टेन्ट नेयोङहरू त्यो शीर्षकमा चाहिँ के कुरा व्याख्या गरिएको छ भन्ने कुरा चाहिँ यहाँहरूले सम्झिन सक्नुपर्ने हुन्छ। हरेक पटक दोहोऱ्याउनु होला भनेर अनुरोध गर्दछु। र जस्तै उदाहरणको लागि हामीले योभन्दा अगाडि एक च्याप्टरमा हामीले के को बारेमा सिक्यौँ भन्दा इन्सायजल सम्बन्धी, दुईमा हामीले 한국에서 생필품을 알뜰하게 구입하는 टिप्स भनौँ, सस्तो गरी खरिद गर्ने टिप्सहरू, सामानहरू। थ्रीमा हामीले 한국의 도시को बारेमा, फोरमा 좌식 문화, फाइभमा 양력 롬력, सिक्समा 직장인의 하루, सेभेनमा 날씨, एटमा 높임말 र 반말, नाइनमा 한국인의 식사, टेनमा 무인 판매점। त्यसै गरी इलेभेनमा हामीले के सिक्यौँ भन्दा 쓰레기 분리 배출 र टुवेल्भमा 태종 교통को बारेमा र थर्टिनमा हामीले के को बारेमा सिक्यौँ कोरियनहरूको 종교 धर्मको विषयमा। 14 도로명 주소, 15मा 전통 의상 한복को बारेमा, 16मा हामीले 주거 형태 हैन त्यहाँको कोरियाको घर आवासीय अवस्थाहरूको विषयमा, 17मा हामीले 문화 유산, 18मा हामीले के सिक्यौँ 여가생활 कोरियनहरूको फुर्सदको समय फुर्सदको जीवनयापन सम्बन्धी सिकेका थियौँ भने 19मा 특별한 날 먹는 음식 विशेष दिनमा खाने खानाहरू, मि역국को बारेमा, सामगेथाङको बारेमा र तक्कुकको बारेमा सिकेका थियौँ। भनेपछि 20मा हामीले के को सिक्यौँ फेदाल एपको बारेमा, 21 의료체계 हैन मेडिकल उपचार प्रणाली सम्बन्धी, अनि 22मा 의약품, 23मा 우체국, 24मा 은행에 대해서 कोरियाको ब्याङ्क सम्बन्धी, 25मा हामीले 외국인력 상담 센터 विदेशी मजदुर परामर्श केन्द्रको विषयमा सिक्यौँ। र आज चाहिँ हामीले 26 च्याप्टरमा चाहिँ 한국의 식사 예절 कोरियनहरूको खाना खाँदाखेरि शिष्टाचार अथवा म्यानर पालना गर्नुपर्ने, कोरियन मात्र होइन हाम्रो नेपालमा पनि हुन्छ, तर हामीले त्यो शीर्षकमा हामी सिक्दैछौँ। र यो शीर्षकमा चाहिँ हामीलाई अब विशेष गरी के सिकाउन खोजेको छ भने हामी लाइन बाई लाइन हेर्नेछौँ। यो सजिलै छ। 한국의 식사 예절 भन्ने छ। के को विषयमा हामीले सिक्दैछौँ भन्दा कोरियाको शिक्षा भन्ने बित्तिकै खाना, 예절 भनेको शिष्टाचार, म्यानर भनेर बुझ्नु पर्यो। त्यहाँको खाना खाने बेलामा ध्यान दिनुपर्ने कुराहरू, त्यही कुराहरूलाई व्याख्या गरेको छ। र फर्स्ट प्याराग्राफले हामीलाई के भन्दैछ भने 어느 나라이나 식사할 때 지켜야 하는 예절이 있습니다. 어느 나라, हेर्नु त, 어느 나라 जुनसुकै देशमा पनि खाना खाने बेला, 식사할 때 खाना खाने बेला 지켜야 하는 예절이 पालना गर्नुपर्ने शिष्टाचार अथवा म्यानर चाहिँ छ, हो नि हैन, हाम्रो नेपालमा पनि छ र त्यसै कोरियामा पनि छ। त्यही कुरा गरेको 한국도 예외는 아닙니다। हेर्नु त, कोरियामा पनि त्योभन्दा अपवादमा चाहिँ पर्दैन भन्न खोजेको। कोरियामा पनि त्यो 예외 भनेको त्यो बाहेक, बाहिरी अपवाद भनेर बुझ्दा हुन्छ। कोरियामा पनि अपवादमा त पर्दैन, किनकि कोरियामा पनि खाना खाने बेलामा पालना गर्नुपर्ने शिष्टाचारहरू हुन्छन्, त्यही कुरा गरेको। र 식사를 위해 식탁이나 밥상에 앉을 때 어른이 중앙, हेर्नु त, 중앙에 좋은 자리에 앉을 수 있도록 배려합니다। हेर्नु र, कोरियामा 식사를 위해 भने चाहिँ खाना खानको निम्ति अथवा खाना खानको लागि चाहिँ, खाना खानको लागि 식탁이나 밥상에 앉을 때 भनेको छ। 식탁 अलिकति थोरै मैले भने 식탁 भनेको पनि त अब खाना खाने टेबलै हो, 밥상 भनेको पनि टेबलै हो। अब के अन्तर छ त भन्दाखेरि कसरी छुटाउने त अब भन्दा के भन्छ भने विशेष गरी चाहिँ कोरियनहरूले पनि 식탁 चाहिँ अहिले यो आधुनिकरणमा आएर शिक्षा अनि सिक भनेको शिक्षाबाट आएको, थाक भनेको थाक्चाबाट आएको हो। र यो चाहिँ विशेष गरी हाम्रो डाइनिङ टेबल भनेर बुझ्न सक्छौँ। जुन मोडर्न एजमा डाइनिङ टेबल जुन चाहिँ कुर्सीहरू उइजाहरू राखेर हामी खाना खान सक्छौँ। भनेपछि फाप्साङ चाहिँ विशेष गरी धेरै जसो चाहिँ उइजा अप्सी कुर्सी नराखिकन फापबाट आएको, फाप भनेको खाना, साङ भनेको टेबल, खाना र टेबल भन्ने बुझिन्छ होइन। विशेष गरी यो चाहिँ पुरानो फाप्साङ जुन चाहिँ भुइँमै बसेर अनि एउटा टेबल हुन्छ, अनि त्यो टेबल त उचालेर अरू नै त्यो अन्य अन्यतिर लगेर पनि खान सकिन्छ। फाप्साङ चाहिँ त्यस्तो हुन्छ भने सिकथाकलाई चाहिँ प्राय एकै ठाउँ डाइनिङ टेबल रेडी गरेको हुन्छ, त्यहाँ गएर खाने गरिन्छ भने फाप्साङ चाहिँ प्रायः जस्तो फोल्ड गरेर राखेको, फोल्डिङवाला पनि हुन्छ कोरियामा, सानो सानो फोल्ड गरेर राखेको हुन्छ, त्यसलाई उठाएर अर्को ठाउँमा लिएर खान पनि सकिन्छ। त्यसले गर्दा शिक्षा खाना खानको लागि चाहिँ डाइनिङ टेबल सिकथाक अथवा फाप्साङमा हान्जेल हेर्नुहोस् त, त्यहाँ बस्ने बेला तयार खाना खान रेडी हुने बेलामा चाहिँ अरुनी छुङ्गाङ, हेर्नु त, अरुनी भनेको आफूभन्दा सिनियरहरू होइन, अरुनी चाहिँ छुङ्गाङे, छुङ्गाङ भनेको एकदमै बिचमा मेन सिटमा भन्नु खोजेको हो। 좋은 자리에 앉을 수 있도록 बस्न मिल्ने गरी फेर 합니다। त्यो चाहिँ हामीले के गर्नुपर्छ, सिट चाहिँ छोडिदिनुपर्छ है, ख्याल गर्नुपर्छ, ध्यान दिनुपर्छ भनेको। कोरियामा चाहिँ चल मेन त्यस्तो छ नि, तपाईँले याद गर्नुहोला, कति धेरै ड्रामाहरू मुभीहरू हेर्नुभएको होला, मेन डाइनिङ टेबल हुन्छ परिवारको, अनि सबैभन्दा परिवारको ठुलो जेठो पाको मान्छे चाहिँ त्यो डाइनिङ टेबलको बिचमा एक सिटे हुन्छ नि, वान साइड सिट राख्ने, त्यो सिटमा मेन सिटमा चाहिँ बस्नुहुन्छ र यता यता दायाँ बायाँको साइड सिटहरूमा चाहिँ अरू परिवारका सदस्यहरू बसेर खाना खाने चलन छ। त्यसले गर्दाखेरि चाहिँ अरू आफूभन्दा ठुला रेस्पेक्टेड पर्सनलाई चाहिँ के गर्नुपर्दछ, मेन सिट चाहिँ छोड्नु पर्यो। त्यो कुरामा चाहिँ फेरि याद ख्याल गर्नु पर्यो, ध्यान दिनु पर्यो भनिरहेको छ। र 식사를 시작할 때는 अब खाना सुरु गर्ने बेलामा 어른이 먼저 수저를 든 다음에 아래 사람이 수저를 들고, हेर्नु है, अब अर्को कुरा ध्यान दिनुपर्ने, एउटा चाहिँ खाना खाने टेबलमा मेन सिट सिनियरलाई दिनुपर्ने, अर्को चाहिँ के भन्दैछ फेरि हेर्नुहोस् त, 식사를 시작할 때는 어른이 먼저 수저를 든, हेर्नु त, मान्यजन अथवा ठुलाहरूले आफूभन्दा जेठो पाकोले पहिला के गर्नु पर्यो, सुज, सुज भनेको सुत्काराक र छत्काराक, अरुनी 먼저 सुत्काराक छत्काराक होइन, चम्चा चपस्टिक चाहिँ थुल्दा, थुल्दा भनेको उचाल्नु अथवा उठाउनु भनेर बुझ्नु पर्यो हामीले। चम्चा र चपस्टिक चाहिँ पहिला उठाएपछि मात्रै, थुन ठाउँमा हेर्नु त, उठाएपछि मात्र आरे सारामी जुनियरहरूले चाहिँ सुज चम्चा चपस्टिकलाई चाहिँ उठाउनुपर्छ। र 어른이 먼저 식사를 시작한 다음에 아래 사람이 먹기 시작합니다. अनि फेरि यो पनि आफूभन्दा सिनियर मान्यजनले खाना सुरु गरेपछि, 시작한 다음에 सुरु गरेपछि मात्र 아래 사람 जुनियरहरूले चाहिँ 먹기 시작합니다. खाना सुरु गर्नुपर्ने हुन्छ। 혹시 यदि 식사를 먼저 마쳐도 어른이 식사를 끝내기 전까지는 자리에서 일어나지 않습니다. हेर्नुहोस् त कति धेरै कुरामा ध्यान दिनुपर्ने। यदि खाना पनि 먼저 तपाईँले पहिला अगाडि सकाउनु भयो, माछो सकाए पनि अरू नि माछिदा भनेको चाहिँ कम्प्लिट गर्नु, सकाउनु। पहिला खाना खाइसक्नु भए पनि 어른이 식사를 끝내기 भनेको ठुला मान्यजनले अथवा आफूभन्दा ठुला बडाले 끝내기 전까지 भनेको सकाउनु अघिसम्म अथवा उनीहरूले नसकिकन भन्नु खोजेको, 끝내기 전까지 सकाउनु अघि अथवा नसकिकन 자리에서 일어나지 않습니다. सिटबाट उठ्न पनि भएन, सिटमा पनि उठ्न भएन, पर्खिनु पर्यो। सायद हाम्रो नेपालमा पनि यही छ चलन, होइन? सँगै बसिसकेपछि अब मेन भाग पहिला अगाडि सिनियरलाई नै हामीले राख्नुपर्ने हुन्छ। त्यसपछि उहाँहरूले खाना थालेपछि त आफूले खाएको राम्रो, पर्खिने चलन छ र साथसाथै खाना खाइसकेपछि पनि उठ्नलाई पनि पर्खिने चलन छ। हाम्रोसँग झन्डै मिल्छ। तपाईँले यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ अब त्यति नै त हो नि, होइन? खाना खाने बेलामा चाहिँ कोरियन मानिसहरूले कस्ता खाले 예절, शिष्टाचार अथवा म्यानरहरू चाहिँ पालना गर्नुहुन्छ भन्दाखेरि चाहिँ पहिलो नम्बरमा के भनेको छ हेर्नु त, ठुला बडालाई 1 नम्बरमा हामीलाई 어른이 중앙에 좋은 자리에 앉을 수 있도록 तयार गर्नु पर्यो, पहिलो नम्बर। अनि दोस्रोमा के गर्नु भनेको छ, फेरि अब 어른이 먼저 수저, हेर्नु त, अरुणले ठुला बडाले 먼저 के गर्नु पर्यो, चम्चा उठाउनु पर्यो। त्यसपछि फेरि अरुणले के गर्नु पर्यो अरे, खाना पनि 먼저 시작 गर्नु पर्यो। खाना अनि त्यसपछि खाना सिजाक मात्र गर्नु होइन, खाना खाइसकिँदा पनि सक्दा पनि कुर्नु पर्यो। अरुणले खाना खाइ नसकिकन आफू ठाउँबाट उठ्नु भएन। त्यो कुराहरू हामीलाई यो च्याप्टरले सिकाएको छ। अब तपाईँले त सम्झिन सक्नुपर्ने हुन्छ। र अर्को अब हामी अर्को हेर्नेछौँ। हामी अर्को प्याराग्राफले चाहिँ हामीलाई के सिकाउँदैछ भने, अर्को नेक्स्ट प्याराग्राफले चाहिँ हामीलाई, हेर्नुहोस् त, यो लाइनले के भन्दैछ भने हामीलाई ने ओके, ल यो प्याराग्राफहरूले चाहिँ हामीलाई के सिकाउन खोजिरहेको छ भने हेर्नुहोस् है, 식사할 때는 포크와 나이프 대신 숟가락과 젓가락을 사용하는데, हेर्नुहोस् है, कोरियनहरूले चाहिँ खाना खाने बेलामा फोर्कवा नाइफ, फोर्क र नाइफ भनेको फोर्क हाम्रो काँटा चम्चा, नाइफ भनेको चक्क भइहाल्यो, सानो खानामा युज गर्ने नाइफ भइहाल्यो। 대신에 त्यसको यो चाहिँ युरोपियनहरूले होला, हामी नेपालीले त हातले खान्छौँ, युरोपियनहरूले चाहिँ फोर्कहरू नाइफहरू प्रयोग गर्ने गर्छ। र 대신에 त्यसको सट्टामा 숟가락 र 젓가락, हामीले चम्चा र चपस्टिक, चम्चा र चपस्टिक चाहिँ 사용하는데 प्रयोग गर्ने गर्छ। होइन त, 숟가락 चम्चा र चपस्टिक प्रयोग गर्ने गर्छ कोरियनहरूले फोर्क र नाइफ प्रयोग गर्नुको सट्टामा भनेको छ। र 숟가락으로는 밥과 국을 먹고 젓가락으로는 반찬을 먹습니다. ल हेर्नुहोस् त के भन्दैछ, कोरियनहरूले चाहिँ प्रायः जसो फोर्क र नाइफको सट्टामा चाहिँ चम्चा र चपस्टिक प्रयोग गर्ने गर्छ र 숟가락 चम्चाले चाहिँ भात र गुक, भात र सुपलाई चाहिँ खाने गर्छ भने 젓가락으로는 반찬 भने जानुहोस् त साइड डिसहरू चाहिँ खाने गर्छन्। चपस्टिकले साइड डिस खाने गर्छन्, भात र सुप चाहिँ चम्चाले खाने गर्छन् भनेको छ। 그러나 तर 요즘은 밥도 젓가락으로 먹는 사람들이 많아졌습니다. तर हेर्नुहोस् न, आजभोलि भात पनि चपस्टिकले खाने गर्छ, किनकि कोरियनहरूले प्रायः जस्तो स्टिकी चामल प्रयोग गर्छ होइन। अब हाम्रो नेपालमा जुन चाहिँ ताइचिन जस्तै हो झन्डै, तर ताइचिनमा पनि त्यस्तो स्टिकी हुँदैन। अझ कोरियनहरूको त खाना साँच्चीकै स्टिकी टाइपको अनि हेभी खाले हुन्छ। त्यो स्टिकी टाइप अनि त्यसलाई पनि चपस्टिकले राइस पनि हेर्नु न, खाना पनि चपस्टिकले खाने 먹는 사람들이 खाने मानिसहरू चाहिँ 많아졌습니다. धेरै भएका छन्, धेरै छन्। पहिला चाहिँ भात र सुप चम्चाले खाने गर्थ्यो, तर आजभोलि चाहिँ भातलाई पनि चपस्टिकले खाने मान्छेहरू बढेका छन् भन्दैछ। 숟가락과 젓가락은 동시에 들지 말아야 하며, हेर्नु है, चम्चा र चपस्टिक फेरि 동시 भनेको एउटै समयमा एउटै हातमा मैले यहाँनिर चम्चा पनि पक्रेको छु, फेरि यही हातमा चपस्टिक पनि पक्रेर। मारा थुल्ची भाराया हाम्यो भनेको छ, नउठाएर एकै ठाउँमा नबोकेर। 밥그릇이나 अनि बोक्नु पनि हुँदैन भनेको हो नि त होइन, थुल्ची माराया हाम्यो। अनि 밥그릇이나 खानाको कचौरा अथवा 국그릇을 खानाको कचौरा अथवा सुपको कचौरा चाहिँ 손으로 들고 먹으면 안 됩니다. खानाको कचौरा र सुपको कचौरा पनि हातमा उठाएर खायो भने हुँदैन भन्दैछ। 보통 밥과 국은 개인별로 먹지만 반찬은 함께 나눠 먹습니다. कोरियामा 보통 प्रायः जसो 밥 र 국 चाहिँ 개인별로 भनेको चाहिँ व्यक्ति अनुसारले भनेको पर व्यक्ति नै खाना र सुप चाहिँ फरक फरक हुन्छ। तर हेर्नु न, 먹지만 खाए तापनि 반찬 चाहिँ 함께 सँगै 나눠 먹습니다. सँगै बाँडेर खाने गर्छन्। त्यसले गर्दाखेरि प्रायः चारजना खाना खाँदैछ भने चारजनाको लागि खाना सुप चाहिँ अलग अलग नै हुन्छ, तर 반찬 साइड डिसहरू चाहिँ एकै ठाउँमा हुन्छ। त्यो चाहिँ सँगै सेयरिङ गरेर बाँडेर खाने गर्छन्। कोरियनहरूको कुरा गरिरहेछ। हाम्रो त अब जुठो भयो भनेर घिनाउँछौँ, खाँदैनौँ होइन। अझ अहिले आएर त नेपालमा त झन् थकाली धेरै प्रकारको 반찬 खाए पनि जुन हाम्रो थकाली सेटहरू साइडमै हुन्छ होइन, आफ्नै प्लेटको साइडमा थोरै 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 हुन्छ। तर कोरियनहरूको त्यस्तो हुँदैन। उनीहरूको चाहिँ मात्र सुप र भात चाहिँ अलग्गै आफ्नो हुन्छ। 개인별로 भनेको चाहिँ व्यक्ति अनुसार हुन्छ भने 반찬 चाहिँ एउटै ठाउँमा खाने गर्छन् भनेछ। 예전에는 찌개나 찜을 여러 사람이 함께 먹기도 했지만 요즘은 개인 접시에 덜어서 먹는 사람이 많습니다. हेर्नुहोस् त, चिगे भनेको सुप हुन्छ होइन, किम्ची चिगे, 된장찌개, 순두부찌개, 부대찌개 कति धेरै छ होइन। चिगेहरूको प्रकार पनि धेरै हुन्छ, ग्रेभी ग्रेभी टाइपको चिगे हुन्छ। 예전에 भनेको पहिला पहिला चाहिँ चिगे अनि चिम भनेको पनि यो पनि हल्का ग्रेभी ग्रेभी नै हुन्छ है। खेरान चिम, धेरै खाले चिम पनि पाउँछ। र चिम पनि 여러 사람이 धेरै मानिसहरू चाहिँ 함께 먹기도 सँगै खाने गर्थ्यो पहिला बिचमा राखेर पस्काएर। तर 요즘은 आजभोलि चाहिँ 개인 접시에 덜어서 भने चाहिँ मेन बिचमा राखेर 개인 접시 आफ्नो आफ्नो व्यक्तिगत छप्सी प्लेटमा चाहिँ 덜어서 털다 भनेको त्योबाट पस्केर खानु अथवा निकालेर झिकेर खाने गर्छन्। खाने मानिसहरू चाहिँ धेरै छन् कोरियामा। हेर्नुहोस् त, अहिले चाहिँ पहिला चाहिँ एकै ठाउँ खाने गर्थ्यो, अहिले चाहिँ अलग अलग खाने गर्छन् भन्छ। अब हामीले यो प्याराग्राफले के सिकाउनु खोजेको छ हामीले त्यो सम्झिनु पर्यो। यो प्याराग्राफले चाहिँ हामीलाई विशेष गरी के भन्दैछ भन्दाखेरि कोरियन मानिसहरू चाहिँ खाना खाने बेलामा फोक नाइफहरू प्रयोग गर्दैनन्, उनीहरूले चाहिँ चम्चा चपस्टिक प्रयोग गर्ने गर्छन् भनेको छ। र कोरियन मानिसहरूले चाहिँ चम्चाले भात र सुप चाहिँ खाने गर्छन् भने चपस्टिकले चाहिँ साइड डिस भान्चानहरू खाने गर्छन्। र आजभोलि आएर हेर्ने हो भने चाहिँ भात पनि चपस्टिकले खाने मानिसहरू धेरै छन्, किनकि अब कम मात्रै खाना खाने, चपस्टिकले थोरै मात्रै खाइन्छ होइन, डाइट प्लानको कुराहरू हुन्छ, विभिन्न कारणले गर्दा भनेको छ। र अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ चम्चा र चपस्टिकलाई एउटै समयमा एउटै हातमा पक्रेर खाना खानु हुँदैन। त्यति मात्र नभएर भातको कचौरा सुपको कचौरा चाहिँ हातमा उचालेर पनि खान हुँदैन भनेको छ। र प्रायः जसो चाहिँ भात र सुप चाहिँ अलग्गै खाने गर्छ प्रत्येक मानिस अनुसार, प्रत्येक खाना खाने सँगै बसेको मान्छे अनुसार। तर 반찬 चाहिँ सबैले 나눠 먹습니다, बाँडेर खाने गर्छन् भनेको छ। र त्यति मात्र नभएर पहिला पहिला चाहिँ चिगे चिमहरू पनि सँगै खाने गरे तापनि अहिले आएर चाहिँ चिगे चिमहरूलाई पनि 개인 접시 आफ्नो, किनकि एकै ठाउँमा आउँछ अनि आफ्नो व्यक्तिगत भाँडामा थरस त्यहाँबाट पस्किएर त्यहाँबाट घटाएर त्यहाँबाट खाने मानिसहरू धेरै छन् भनेको छ यो प्यासेजले। र अर्को लास्ट प्याराग्राफले के भन्छ भने हामीलाई 그리고 식사 중에 अनि खाना खाइरहेको बेला, 식사 중 भनेको छ कन्टिन्यू, नाउसँग जुङ जोड्यो भने कन्टिन्यू खाना खाइरहेको अवस्था बुझ्नुपर्ने हुन्छ। अनि खाना खाइरहेको बेला चाहिँ 의자에 발을 얹거나 음식 씹는 소리를 크게 내는 것을 좋지 않습니다. कुर्सीमाथि खुट्टालाई राख्ने अथवा 음식 씹는 소리, खाना चपाउने, सिप्ता भनेको चपाउनु, 씹는 소리 हैन, खाना चपाउने आवाज चाहिँ 크게 내면 ठुलो निकाल्यो भने 좋지 않습니다. राम्रो हुँदैन। च्याक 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 गरेर बजाउँदै खानुहुन्छ नि, हो त्यसरी बजाएर खानु हुँदैन भनेको। 음식을 먹기 전에는 잘 먹겠습니다. 다 먹은 후에는 잘 먹었습니다 라고 인사를 합니다. हेर्नुहोस् त यहाँ। अनि खाना खानु सुरु गर्नु अघि चाहिँ 잘 먹겠습니다, 잘 먹겠습니다 मिठो गरी खानेछु। अनि 다 먹은 후에 फेरि सबै खाइसकेपछि पनि 잘 먹었습니다 भनेर अभिवादन गर्नुपर्छ भनेछ। ल शिक्षा 예절को बारेमा तपाईँले याद गर्नु सक्नु पनि हुन्छ, धेरै सजिलो छ। कोरियाको शिक्षा 예절 भन्ने बित्तिकै सर यो कुराहरू तपाईँले सम्झिनु पर्यो है। हामीले फर्स्ट प्याराग्राफदेखि नै हेरेका छौँ, यो कुरा तपाईँले सम्झिन सक्नुहुन्छ। विशेष गरी हामीले यहाँनिर अब तपाईँले जिगजाग गरेर सम्झिँदा पनि केही हुँदैन, तर मेन खाना खाने बेलामा पालना गर्नुपर्ने शिष्टाचार म्यानर चाहिँ के छ कोरियामा, त्यो चाहिँ यहाँले सम्झिन सक्नु पर्यो। कोरियनहरूले चाहिँ खाना खाने बेलामा के के कुरामा ध्यान दिन्छ यो ध्यान दिनु पर्यो। फर्स्ट स्टेपदेखि नै स्टेप स्टेप गर्दै हेर्नुहोस् त। पहिला के भनेछ, कोरियनहरूले खाना खाने बेलामा चाहिँ अरू नै बस्ने बेलादेखि हेर्नुहोस् है, बस्ने बेलामा पनि मान्यजन अथवा ठुला अनि अथवा ज्येष्ठ भनौँ न, सबैभन्दा घरको मेन ठुलो मान्छेलाई चाहिँ मेन सिटमा राख्नुपर्छ र भन्नु पर्यो भनेको छ। अनि त्यसपछि के गर्नु अरे, अनि ठुला मान्छेले चम्चा नउठाएसम्म हामीले उठाउनु हुँदैन र अर्को चाहिँ खाना सुरु नगरेसम्म पनि खाना सुरु गर्नु भएन। त्यति मात्र नभएर खाना सकाएर पनि ठुला बडा नउठिकन आफू उठ्नु हुँदैन भनेको छ। अब साथसाथै अर्को प्याराग्राफले पनि हेर्नुहोस् त, कोरियनहरूले चाहिँ चम्चा र चपस्टिक प्रयोग गर्ने गर्छन्, फोर्क र नाइफ प्रयोग गर्दैनन् भनेको छ। चम्चा प्रयोग गर्दाखेरि पनि एउटै समयमा दुईटा चम्चा र चपस्टिक सँगै प्रयोग गर्नु पनि हुँदैन भनेको छ। अनि त्यसपछि तपाईँलाई के पनि भनेको छ अर्को हामी सम्झिँदा, कोरियनहरूले चाहिँ चम्चाले भात र सुप खाने गर्छन्, तर अहिले आएर चाहिँ चपस्टिकले पनि भात खाने मानिसहरू धेरै छन् भनेको छ। र सँगै खाना खाने मान्छेहरूको बिचमा भात र सुप चाहिँ अलग अलग आफ्नो कचौरामा खाए तापनि भान्चान चाहिँ सँगै बाँडेर खाने चलन छ। यही कुराहरू दिएको छ। ल प्रष्ट पनि हुनुभयो होला, त्यस्तो गाह्रो छैन यो शीर्षक। र यो पहिला पनि हामीले पढेको, हामीलाई धेरै कुरा थाहा छ। त्यति मात्र होइन नि, योभन्दा धेरै हामीले रक्सी खन्याउँदा, रक्सी लिँदा भन्ने शीर्षक अनि रक्सी पिउने बेलामा आफूभन्दा ठुला, यिनीहरू सबै छ होइन र? पहिला पनि पढेको होला सिनियर विद्यार्थी भाइ बहिनीहरूले। कोरियन मानिसहरूले त्यही भन्छ नि त, रक्सी लिँदाखेरि कसो गर्नु पर्यो, ठुला बडाले रक्सी दियो भने कप चाहिँ दुई हातले समाउनु पर्यो, आफूले खन्याउँदाखेरि पनि दुई हातले खन्याइदिनु पर्यो भनेको छ। पिउँदाखेरि, रक्सी पिउँदाखेरि आफूभन्दा सिनियर ठुलासँग फेस टु फेस अनुहार नफर्किकन शिर चाहिँ घुमाएर पिउनु पर्ने कुराहरू सिकाएको छ। खम्बे गर्दा समेत तपाईँको ध्यान दिनुपर्छ, ठुला बडाको कपसँग बराबर ठोकाउनु हुँदैन, हामीले चाहिँ तल ठोकाउनु पर्ने हुन्छ जुनियरले, त्यस्तो कुराहरू छ। र एउटा गाजी अनि त्यति मात्र नभएर खाना खाने बेलामा हेर्न त, सिम्नुन सोरी पनि ठुलो निकाल्न च्याक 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 गरेर खानु भएन, च्याप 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 गरेर चपाउनुहुन्छ, त्यसरी चपाउनु भएन। र विभिन्न कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। र यही विषय चाहिँ यहाँले स्मरण गर्नुभयो भने भयो र मिनिङ पढ्नुहोला, त्यसपछि जस्तो खाले प्रश्न आयो भने पनि हल गर्न सक्नुहुन्छ। हुन्छ, यो शीर्षकमा चाहिँ आज हामी यति नै पढ्नेछौँ। अब अर्को कक्षामा हामी फेरि भेट्नेछौँ। 다들 수고하셨어요. 네, 감사합니다.